भरत जंगमलाई भ्रष्टाचारमा कसैले मुछ्न सक्छ? जानुस्, नाम किन लिनु। लगभग लगभग नाम चलेका टिभी, प्राइभेट टिभीहरूको सबैको चाहिँ 2 नम्बर। किन सरकार गिर्ने त मतलब मूल त भ्रष्टाचारै हो। हेर्नुहोस् होइन, अहिलेसम्म भएकोमा 72 सालदेखि कतिवटा सरकार आयो, कतिवटा गिर्यो होइन। त्यस कारणले चाहिँ के छ भने यो भ्रष्टाचारकै कारणले चाहिँ यो चाहिँ मतलब के हुन्छ, नहुने कुरा होइन होइन। तर यसपालि पनि तपाईँको भ्रष्टाचारभन्दा यो चाहिँ अप्राकृतिक गठबन्धन भएको हुनाले यो चाहिँ नि गिर्न सक्ने सम्भावना पहिले नै मैले भनेको छु। यो बढी चल्यो भने 2 महिना 3 महिना चल्ने, अब 2 महिना त हुन पनि लागिसक्यो। र यसमा के छ भने यो प्राकृतिक गठबन्धन छैन कि ठुलो दल बाहिर छ होइन, सबै सानसानो दल मिलेर चाहिँ नि ठुलो दललाई मास्न खोजेका छन्। ठुलो दल पनि जुर्मुरायो भनेदेखि त मतलब फेरि आउन सक्छ। स्थापना भएन भने नेपालै रहँदैन। अब मलाई विश्वास हो कि आशा हो, ल भन्नुहोस्, नेपालै रहँदैन बाबा, तपाईँलाई प्रश्न लेखेर दिँदै मैले। नेपालै नरहने अवस्थामा के भन्न खोजेँ त मैले? आशा पनि होइन, विश्वास पनि होइन। सबभन्दा ठुलो कुरो मेरो दृढता हो नेपाल र नेपालीमाथिको विश्वास। राजासँग सदाशयता होइन, म सम्मानै गर्छु। किन सदाशयता? म तपाईँको दिल खोलेर श्री ५ महाराज धीराजकी जय भन्ने मान्छे हो। प्रजातान्त्रिक चाहिँ समाजवाद ल्याउने बिपीको डेमोक्रेट होइन त्यो काङ्ग्रेस पनि, यो कम्युनिस्टसँग मिल्ने भएको हुनाले अहिले के छ भने तपाईँको सबै यो कम्युनिस्टहरूले समाजलाई चाहिँ सिद्ध्याउने र आफू व्यक्तिगत स्वार्थ लिने र देशबाट भोलि छोडेर हिँड्ने, यिनीहरू त्यो तर्खरमा छन्। त्यस कारणले यिनीहरूको कै गल्तीको कारण, यिनीहरूकै स्वार्थको कारण देश चाहिँ डुब्दै। संस्था स्थापनाको लागि वर्तमान महाराज नै तयारी छैन। ल मेरो आफ्नो हिसाबमा त त्यस्तो देख्छु मैले। पुरानो नेता तपाईँको चाहिँ यिनीहरूको पैदाइसी नै तपाईँको के भने स्वार्थवश पैदा भएको। यिनीहरूले सबभन्दा पहिलो के भने यो कम्युनिजम भन्ने विश्वमा काम नलाग्ने इजमलाई समाते। हेर्नुहोस्, अहिले जति पनि तपाईँ देख्नुहुन्छ कम्युनिस्टकै मतलब के मान्छेहरू चाहिँ नि सलबलाएका छन्। र मनस्थिति बिग्रेको मान्छे होइन। अब उहाँ अहिले पनि के के भन्नुहुन्छ, अब बोलीको ठेगान छैन, कहिले जङ्गल जान्छु भन्नुहुन्छ, कहिले अहिले युटर्न गर्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। उहाँको अब कुनै त्यो लेखा गर्नै सके पल्टाइन, उहाँ आफै पल्टिनुहुन्छ। के पल्टिनु उहाँले, उहाँ के जान्नु भएको छ र उहाँले?
भरत जंगम सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ भ्रष्टाचार विरोधी अभियान चलाउनुहुन्छ होइन, तपाईँकै नाम पनि भ्रष्टाचारमा मुछिन्छ नि, कान्तिपुरले त मुछिदियो, के भन्नुहुन्छ यसमा?
तपाईँ पढ्नु हुँदो रहेछ त्यसो भए। कहाँ मुछेछ? म देखाउनुहोस् त मुछेको ठाउँ। कसले मुछ्छ? भरत जंगमलाई भ्रष्टाचारमा कसैले मुछ्न सक्छ? त्यो तपाईँले पढ्नु भएन कि, पुरा पढ्ने गर्नुहोस् न। त्यो मुछिएको चाहिँ त्यो टाउकोले गर्दा, त्यो मतलब के समाचारको टाउको छ नि, त्यो समाचारको टाउकोले गर्दा त्यस्तो भान परेको हो। मेरो फोटो राखिदियो हुनाले मलाई कुनै किसिमको, म त त्यहाँ त पीडित हुँ भनेर उसले व्याख्या गरिरहेको छ पछि, मुछेको होइन। म त जहिले भ्रष्टाचारको विरुद्धमा काम गर्ने अहिले गरे हो र भने तपाईँहरू जन्मिनुभन्दा अगाडिदेखि 2027 साल भने कहिले हो?
अब जस्तो
आजभन्दा 54 वर्ष अगाडि हो। त्यो समयदेखि भ्रष्टाचारको विरुद्धमा निरन्तर काम गर्ने मान्छे म कुनै भ्रष्टाचारमा मुछिने कुरो आउँछ र? मुछ्यो भने त सिद्धिहाल्ने
रवि लामिछानेलाई पैसा दिएको भन्ने समाचारहरू आए नि, त्यो समाचारको बारेमा पनि अलि प्रश्न पारिदिनुहोस् न।
होइन। रवि लामिछानेलाई पैसाको आवश्यकता पर्यो होइन, अब त्यो त जसलाई पनि पर्छ नि, कहिले गरिब हुन्छन् कहिले धनी हुन्छन् होइन, लटपट गर्दा धनी चाँडो हुन्छन् होइन। अब मतलब के काम गर्दै जाँदा मतलब पुग्दैन, काठमाडौँको ठाउँ महँगो महँगाइ छ। अब त्यो समयमा उनलाई चाहिँ नि घरायसी आवश्यकता पर्यो, व्यवहार चलाउनु पर्यो, उनले चाहिँ नि मतलब के भने ऋण लिएका हुन् एउटा सहकारीबाट।
त्यो समाचार चाहिँ पत्रिकामै आउनुपर्ने समाचार हो या होइन?
होइन, त्यो समाचार चाहिँ नि मतलब के भने अब कान्तिपुरले रविलाई का विरुद्धमा धेरै लेखिराखेको छ, रविले पनि कान्तिपुरका विरुद्ध बोलिरहेछ। यो दुईवटा चाहिँ नि मतलब के भने कस्तो भयो भने तपाईँको बाह्र बाह्र भाइ भनेर चाहिँ रविले नाम लिन गरी कान्तिपुरलाई नै मतलब के भने इङ्गित गर्यो होइन। र त्यसपछि कान्तिपुरलाई धेरै नै उसले चाहिँ पहिलेदेखि हाने हो, र पछि अब रविले चाहिँ रविलाई अब सत्तामा गएपछि कान्तिपुरले हान्न थाल्यो। त्यो स्वाभाविक हो नि, यिनीहरू वास्तव कुनै पनि मिडिया पनि शुद्ध छैन, अब मिडियाकर्मी नै हो रवि, रवि पनि शुद्ध छैन। त्यसैले यो कान्तिपुरले लेख्दैमा मतलब राम्रोलाई राम्रो हुने होइन, नराम्रोलाई नराम्रो हुने पनि होइन। त्यो त आफआफ्नो चाहिँ नि मिडियाले आफआफ्नो स्वार्थवश लेख्छन् होइन, तपाईँलाई थाहा छ नि सरी।
मन्त्री गिराउनु पर्यो भने ए नचाहिने कुरा लेखेर चाहिँ मन्त्रीलाई गिराउने, कसैलाई मन्त्री बनाउनु छ भने एकदम ठुलो बनाएर चाहिँ एकदम अन्तर्वार्ता लिएर चाहिँ महान व्यक्तित्व बनाइदिने। अब यो त प्रक्रिया नै हो नि मिडियाको। कान्तिपुर मात्र होइन, सबै मिडिया त्यस्तै हुन्, सबै च्यानल त्यस्तै हो, सबै टिभी त्यस्तै हुन्। हेर्नुहोस्, साँच्ची भनौँ भने नेपालमा टिभी चलाउने मान्छेको दुईवटा रूप छ। एउटा टिभी चलाउने प्रकार के अरे प्रेस रूप, अर्को चाहिँ कालो धन्दा गर्ने अर्को रूप छ। तपाईँ हेर्दै जानुहोस्, नाम किन लिनु, लगभग लगभग नाम चलेका टिभी, प्राइभेट टिभीहरूको सबैको चाहिँ दुई नम्बर धन्दा छ।
जस्तो यो सिधाकुरा.कमबाट जो भ्रष्टाचारको कुराहरू बाहिर निस्क्यो नि, यसको विषयमा तपाईँ पनि भ्रष्टाचार विरोधी काम गरिरहेको मान्छे होइन, तपाईँको चाहिँ के छ यसमा राय?
होइन, उसले ठिकै छ, यो चाहिँ नि निकालेको चाहिँ ठिक छ। अब मतलब उनले चाहिँ नि किटान साथ भने कि यति हजार मुद्दा छ, यति हजार मुद्दा अब साँठगाँठ मिलाएर के निप्टाउँदैछन्, त्यो होला। तर उनले बोल्दाखेरि चाहिँ नि त्यसरी चाहिँ किटान साथ बोल्न चाहिँ नहुने थियो होइन। त्यसले गर्दा आक्षेप के पर्यो भने अदालतमाथि चाहिँ अविश्वास जाग्ने किसिमको कुरा आयो त्यहाँ। बिस्तारै बिस्तारै अदालत पनि मतलब शुद्ध त छैन, कहीँ न कहीँ लटरपटर त गर्छ गर्छ। हेर्नुहोस्, अब कुलबहादुर गुरुङलाई छोड्नुहुन्थ्यो, अब उसले छोड्यो भनेर भन्दाखेरि अदालतले मलाई मानहानि गर्न सक्छ? छोड्नु नहुने थियो। यस्ता कुरा गल्ती अदालतले गरेको छैन भन्नै सक्दिनँ म, गर्छ पनि, तर अदालतलाई डाइरेक्ट आक्षेप हुने गरी, जनआस्था बिग्रिने गरी बोल्नु हुँदैन। त्यसलाई चाहिँ अलिकति अलिकति चाहिँ धैर्यताका साथ अलि सभ्य भाषामा बोल्नुपर्छ। अब जस्तो मतलब भनौँ, यो अदालतले त्यो कुलबहादुर गुरुङलाई छोडेको बारेमा त मैले अहिले भर्खरै विरोध गरेँ त, मलाई अदालत मानहानि मुद्दा चल्दैन हेर्नुहोस्, किनभने भएको कुरा बोलेँ मैले, छोड्ने नहुने कुरा छोडिदिएँ। त्यसमा अरू पनि मतलब मुद्दाहरू गइरहेका छन्, त्यसपछि त्यसको मतलब निराकरण हुन्छ। त त्यसैले के हुन्छ भने अदालतको बारेमा बोल्दा बडो विचार पुर्याएर गर्नुपर्छ र अदालतलाई मानहानि हुने गरिकन चाहिँ बोल्नु हुँदैन।
यो भिडियोमा होइन जो बाहिर निस्क्यो यो प्रकरणको विषयमा, यसले चाहिँ अदालतलाई भन्दा पनि मिडियाका मालिकहरूलाई, शक्तिशाली पहुँचवालाहरूलाई चाहिँ बढी प्रभाव परेको भएर यो यति ठुलो इस्यु बन्यो भनेर आएको छ होइन। तपाईँलाई त्यो लाग्छ कि लाग्दैन?
होइन, यो त हेर्नुहोस्, वकिललाई पनि लाग्यो, मिडियालाई पनि लाग्यो, अदालतलाई पनि लाग्यो, सबैलाई लाग्यो नि। तर बोल्दाखेरि तपाईँको अब उनलाई त हेर्नुहोस्, रविले चलाउँदाखेरि यस्तै यस्तै बोल्थ्यो उसले पनि, त्यतिखेर चाहिँ मुद्दा लागेन, किनभने उसले वकिलहरूलाई, अदालतलाई, ठुलो मिडियालाई एकैचोटि समातेन, उसले पटक पटक गरेर समात्यो, फलानाको नाखै भाँचिदिन्छु पनि भन्थ्यो उसले होइन। त्यसरी पनि त बोल्थ्यो नि बोल्नलाई त। तर बोल्दाखेरि के हुन्छ भने त्यो समष्टि रूपमा सबैलाई असर पर्ने गरिकन बोल्दाखेरि सबै एकजुट भएर चाहिँ त्यो मान्छेलाई खनिन्छन्। खनियो, अहिले त मुद्दा परिसक्यो हेर्नुहोस्। अब बारले चाहिँ निर्णय लिइसक्यो, किन बार भनेर त तपाईँको वकालत गर्ने चाहिँ एसोसिएसन हो, न्यायाधीशहरूले बोलिसके है, बाहिरका मान्छेले बोलिसके। मतलब कुनै पनि एउटा आस्थामाथि विश्वासघात हुने कुरो गर्नु मिल्दैन, एकछिन सहेर पनि बस्नुपर्छ। अब थाहा छ नि, सबैले बदमासी गरिरहेछ नि, राजादेखि रङ्क भन्छ नि, यहाँ कुन चाहिँ नि इकाइ त्यस्तो सत्यवादी मलाई देखाउनु छैन। तर यति भन्दा भन्ने मुद्दा लाग्दैन मैले भन्ने कुरामा, सत्यवादी छैनन् नि यहाँ, कोही पनि सत्यवादी छैन। मौका परिआयो जसले जसलाई पनि ठोकिदिन्छ हेर्नुहोस् यहाँ। तर त्यो हो भन्दैमा त्यो नियोजित किसिमबाट नामै किटेर तपाईँको चाहिँ के अरे यो सङ्ख्या नै किटेर अनि दल नै मतलब इकाइहरू किटेर जुन बोलियो त्यसले गर्दा उनीहरू युनाइटेड हुने मौका पाए। अब त्यो बोल्ने मान्छेको चाहिँ नि मतलब के भने अब खैर उनलाई त धेरै पैसा हुँदैन, अदालतको मानहानिमा 2 दिन 4 दिन जेल होला, 7 दिन 50 रुपियाँ दण्ड होला, त्योभन्दा बढी हुने नै हुँदैन, केही पनि हुँदैन त्यो। तर अदालतको मानहानि मानहानि नै होइन, धेरै ठुलो अपराध होइन कि त्यो, फेरि धेरै ठुलो मतलब के भने सजाय पनि पाउँदैन।
अब जस्तो फेरि कुरा अहिले अगाडितिर जोड्छु, यो सत्ता गठबन्धन चाहिँ यही होइन भ्रष्टाचार सम्बन्धी अथवा यस्तै पैसा हिनामिना सम्बन्धी कुराले फेरि यो सरकार गिर्दैछ भन्ने कुराहरू आएको छ होइन। यो पैसा अपचलनकै कुराले सरकार गिर्ने हो? अब
होइन, सरकार गिर्ने त मतलब मूल त भ्रष्टाचारै हो हेर्नुहोस् होइन। अहिलेसम्म भएकोमा 72 सालदेखि कतिवटा सरकार आयो, कतिवटा गिर्यो होइन। त्यस कारणले चाहिँ के छ भने यो भ्रष्टाचारकै कारणले चाहिँ यो चाहिँ मतलब के हुन्छ, नहुने कुरा होइन।
होइन। तर यसपालि पनि तपाईँको भ्रष्टाचारभन्दा यो चाहिँ अप्राकृतिक गठबन्धन भएको हुनाले यो चाहिँ नि गिर्न सक्ने सम्भावना पहिले नै मैले भनेको छु। यो बढी चल्यो भने 2 महिना 3 महिना चल्ने, अब 2 महिना त हुन पनि लागिसक्यो। र यसमा के छ भने यो प्राकृतिक गठबन्धन छैन कि, त्यसैले अप्राकृतिक गठबन्धन छ। अब त्यो चाहिँ म लामो अवधि टिक्दैन। सबभन्दा ठुलो दल बाहिर छ होइन, सबभन्दा सानसानो दल मिलेर चाहिँ नि ठुलो दललाई मास्न खोजेका छन्। ठुलो दल पनि जुर्मुरायो भनेदेखि त मतलब फेरि आउन सक्छ, आउने सम्भावना छ। त्यसैले सत्ता त तपाईँको चाहिँ नि अस्थिर त रहन्छ। यो अस्थिरता के भने आजको कुरा होइन, भ्रष्टाचारको कुरा होइन। यो अस्थिरता भएको कारण के हो सबैले के बुझ्नुपर्छ भने यो 2072 सालको चाहिँ जुन संविधान छ नि यो नै अस्थिर हो के। यो आफै अस्थिर भयो भने अस्थिरता ल्याएको त्यसले
यो संविधान चाहिँ फेर्नुपर्ने,
पक्का हो नि। संशोधन गर्नुपर्ने, संविधान फेरिँदैन, संशोधन
47मा जाने भन्न खोज्नु भएको हो कि संशोधन?
होइन, संशोधन गरेर 47 जस्तो जस्तो बनाइदियो हुन्छ, जस्तो जस्तो छेउ छेउछाउ पुग्ने गरी।
पूर्व राजासँग तपाईँको सदाशयता छ?
मेरो पूर्व राजासँग सदाशयता होइन, म सम्मानै गर्छु। किन सदाशयता? म तपाईँको दिल खोलेर श्री ५ महाराज धीराजकी जय भन्ने मान्छे हुँ। किनभने यो देशमा नेपाल र नेपाली रहन्छ भने हरेक नेपाली र नेपाली महाराज धीराजले जय भन्नै पर्छ, अथवा राज संस्था भएन भने नेपाल टिक्दैन। यो पक्का हो, लेखेर राख्नुहोस्। तपाईँ राज संस्था ल्याउनु खोज्नु भएन, राज संस्था स्थापना गर्न चाहनु भएन, जबरजस्ती यसै गरिकन चाहिँ मतलब के भने कागती रूपमा निकालिदिनु भयो। अहिले कागती रूपमा मात्रै निक्लिएन हो, राजा त छ नि त। जानुहोस् त, श्री ५ महाराज राजकी जय भनेर सबैतिर लेखेको छ नि त। म मतलब के भनेदेखि पुलिसले चाहिँ पूर्व लेख्नुहोस् पूर्व लेख्नुहोस् भनेर चाहिँ ढोकाहरूमा मतलब उहाँलाई स्वागतद्वार बनाएको ठाउँमा पूर्व लेखाएका पनि छन्। त्यसैले महाराज राज त काट्न सकेन नि, पूर्व महाराज राज त भन्दो पर्दो रहेछ नि त यिनीहरूलाई पनि। अब अहिले हेर्नुहोस्, महाराज राज जाँदाखेरि जुनसुकै ठाउँमा जाँदाखेरि कुनै सेक्युरिटी छैन, लाखौँ मान्छेहरू चाहिँ नि नजिक गएर चाहिँ राजासँग चाहिँ नि वार्तालाप गरिरहेछन्, भगवानै आएको भने जस्तो चाहिँ नि मतलब व्यवहार गर्छन्। यी चारजना जाउन् त यिनलाई कालो झन्डा देखाउँछन्। भन्नुहोस्, यही इलाममा चाहिँ तपाईँको चाहिँ नि उसलाई पोहोर साल तपाईँको के अरे केपीलाई चाहिँ नि मतलब रुख ढालेर चाहिँ कालो झन्डा देखाए होइन, धनकुटामा पनि इलाममा पनि। यिनीहरूको केही इज्जत छ? त्यसैले
गणतन्त्रमा नेताहरूलाई शैतानको प्रतिबिम्ब किन गराइए त?
होइन, गणतन्त्र भनेको नै नेपालको लागि आवश्यकता चिजै होइन कि। नेपालमा यो विश्वको एउटा पहिलो राज्य हो जहाँ कसैको चाहिँ नि दबाबमा, कसैको अन्डरमा, कसैको उपनिवेशको रूपमा कहिले पनि बसेन। स्वतन्त्र भयो। त्यत्रो भारतवर्ष तपाईँको अङ्ग्रेजको चङ्गुलमा पर्यो, अरू अरू राष्ट्रहरू अङ्ग्रेजको चङ्गुला परेका छन्, कोही फ्रेन्चको चङ्गुला परेका छन् होइन, कोही जर्मनीको चङ्गुला परेका छन्, कोही स्पेनको चङ्गुला परेका छन्, र नेपाल त परेन त। यति स्वतन्त्र देश, यत्रो चाहिँ स्वर्ग जस्तो ठाउँ, तपाईँ जहाँ जन्मिनु भएको छ यो स्वर्ग हो, योभन्दा स्वर्ग भूमि विश्वमा कुनै पनि छैन। त भने यस्तो स्वर्गलाई तपाईँ नर्क बनाउँदै हुनुहुन्छ गणतन्त्रको नाउँमा, मनपर्दो तन्त्र चलाउँदै हुनुहुन्छ। अहिले हेर्नुहोस् त कत्रो आपद विपद छ मान्छेलाई। तपाईँले छोरो जन्माउने बित्तिकै तपाईँलाई सबभन्दा ठुलो पिर के हुन्छ, कसरी पढाउँ, यसलाई केमा जागिर खुवाउँ, यसो विचार गरौँ, एउटा इन्डस्ट्री पनि छैन, एउटा ट्रेड पनि छैन, अनि लगेर चाहिँ नि मतलब कि मलेसियामा पुर्याइदिने, कम पढ्यो भने खाडी र मलेसिया पुर्याउने, बढी पढ्यो भने अमेरिका र चाहिँ लन्डन पुर्याइदिने। यही होइन र? तपाईँको इच्छा त्यही हो, मेरो पनि इच्छा त्यही छ। तर यो यहाँ जन्मेको मान्छेले चाहिँ यही अधिकार स्थापित गरेर चाहिँ काम गर्न नपाउने, अनि यस्तो अवस्था सिर्जना गर्नुहुन्छ। 47 साल अगाडि त्यो थियो, सबै यहीँ खपत भएको थियो नि। 36, 37, 38वटा चाहिँ उद्योगहरू थिए, धन्दाहरू थिए, कतिवटा संस्थानहरू थिए राजा महेन्द्रले खोलेको, अहिले सब तसनस भएर गएको गएन भन्नुहोस् त। कहाँ गयो त्यो? खै इँटाटाल कारखाना हरसिद्धि कता गयो, कपडा कारखाना कता गयो, जुत्ता कारखाना कता गयो, चुरो कारखाना कता गयो, चिनी कारखाना कता गयो भन्नुहोस् त। कुरा गरेर साध्य छ? अनि अझ यिनीहरू चाहिँ मतलब लोकतन्त्र र गणतन्त्रको नाउँमा चाहिँ नेपाली जनताको टाउकोमा फुटबल खेलिरहेछन्, अनि हाम्रो टाउको चाहिँ फुटबल भइरहेछ।
जस्तो राज संस्था पुनर्स्थापना हुन्छ भन्ने तपाईँलाई आश छ कि विश्वास छ?
होइन, राज संस्था पुनर्स्थापना भएन भने नेपालै रहँदैन। अब मलाई विश्वास हो कि आश हो? ल भन्नुहोस्, नेपालै रहँदैन बाबा।
तपाईँलाई प्रश्न लेखेर दिएँ मैले। नेपालै नरहने अवस्थामा के भन्न खोजेँ त मैले? आशा पनि होइन, विश्वास पनि होइन। सबभन्दा ठुलो कुरो मेरो दृढता हो, नेपाल र नेपालीमाथिको विश्वास हो। नेपाल र नेपालीलाई बचाउने विश्वभरि
अब जस्तो राज संस्था पुनर्स्थापना गर्नको लागि राज संस्थासँग सदाशयता राख्ने अथवा सपोर्ट गर्ने पार्टी, अभियान, व्यक्तिहरू चाहिँ एकअर्कासँगै मिल्दैनन्, यिनीहरू नाङ्लो पसल थापेका हुन् भनेर आरोप लाग्छ होइन?
मिल्दैन होइन। अब यस्तो छ कुरो के छ भने सबै मिल्यो भने त सबै भइहाल्थ्यो नि, यो नमिलेर त भएको छैन। साँच्ची नै राज संस्था स्थापनाको लागि वर्तमान महाराजधिराज नै तयारी छैन। ल मेरो आफ्नो हिसाबमा त त्यस्तो देख्छु मैले, किनभने उनलाई नै यो जस्तो रद्दी चाहिँ देशमा यो मतलब रद्दी चाहिँ नागरिक चाहिँ उत्पादन भइसकेको छ, बिहारको भन्दा रद्दी भइसकेका छन् यहाँका नागरिक। यस्तो ठाउँमा आएर कसरी राज्य गर्न सक्छन्? चोर चक्का सिवा छैन, डाँका र फटा सिवा छैन, अवसरवादी सिवा छैनन्। अनि यस्तो ठाउँमा चाहिँ नि कुनै शासकले राज्य गर्न सक्छ? कसैले पनि सक्दैन। त्यसैले उनले के सोचे भने यो सबै फटाफटाहरूको म पनि एउटा फटाको नाइके बन्नु इच्छा छैन भने चुप लाएर बसेका छन्।
तपाईँले यो भ्रष्टाचार अभियान चलाउँदै गर्दाखेरि होइन लामो समय भयो भन्नुभयो, अहिले भ्रष्टाचार रोकिनुको सट्टा झन्झन बढिरहेको छ होइन, यो यसमा चाहिँ के कुराको जिम्मेवार छ?
होइन, भ्रष्टाचार भन्ने कुरा निर्मूल हुने चिजै होइन। निर्मूल हुन्छ, निमिट्यान्न हुन्छ भनेर मैले सञ्चालन गरेको पनि होइन। भ्रष्टाचार भन्ने कुरा तपाईँको एउटा आवश्यक, मतलब के मान्छेको आवश्यक कुरो हो, जस्तो प्राकृतिक कुरो हो, मान्छेसँग हुन्छ, तर त्यसलाई न्यून गर्नुपर्छ र सदाचारी चाहिँ लाई बढाउनुपर्छ, अनि मात्र राम्रो हुन्छ। त्यस कारणले सदाचारीको विकास, भ्रष्टाचारीको न्यूनता कायम होस् भन्नको लागि मैले यो चलाएको हो। तर यो भएन, माथि बढ्दै गयो। त्यो माथि बढ्दै जाँदा मैले पनि अब उपाय त सोच्नु पर्यो, करार हिँडेर मात्र भएन। त्यसैले मैले चाहिँ यसलाई चाहिँ के भने पठन पाठनमा ल्याउनुपर्छ, एउटा विज्ञ तयार गर्नुपर्छ। त्यसैले यो चाहिँ नि यदि हामीले विज्ञ समयमा तयार गरेनौँ भने यो झन् तहस नहस भएर जान्छ होइन। अब म एउटाले मात्र बोलेर हुँदैन, मेरो पछाडि लाखौँ मान्छे तयार गर्नु पऱ्यो नि भ्रष्टाचार विरुद्धमा। त त्यसको लागि लाखौँ कसरी मैले तयार गर्ने? अब बुद्धको समय भइदिए म पिपलको बोट मुनि बसेर चाहिँ चेलाहरू बनाउँथेँ फटाफट होइन, ल आऊ मन्त्रदान दिन्थेँ। अब त्यो समय छैन। त्यसैले मैले के निश्चय गरेँ भने युनिभर्सिटीमा पसौँ, युनिभर्सिटीमा पढाइ सुरु गरौँ, अरू युनिभर्सिटीलाई नि शिक्षा दिउँ र प्रतिवर्ष हरेक जिल्ला, हरेक ठाउँ, हरेक देशबाट भ्रष्टाचार विरुद्धका विज्ञ बनाऊँ, तयार गरौँ। र त्यो तयार गरिसकेपछि त्यो विज्ञहरूले आएर नै म छँदाका अवस्थामा वा म नरहेको अवस्थामा पनि सोसाइटीमा त्यसले काम गरोस् भन्नको लागि मैले तपाईँको यो 2000 चाहिँ तपाईँको यो 72-73 सालमा मैले यो एन्टी करप्टोलोजी भनेर लेखेँ। हेर्नुहोस् यहाँ त्यो चान्सले यहाँ रहेछ र यो एन्टी करप्टोलोजी भनेर लेखिसकेपछि यसलाई त्रिभुवन युनिभर्सिटीले मान्यता दिएर एमएको क्लास खोल्यो र अहिले 2 वर्ष भयो एमए क्लास खोलेको। अहिले 42 जना यो मतलब के भने भ्रष्टाचार विरुद्धका विज्ञ मास्टर्स डिग्री प्राप्त गरेर पास आउट हुँदैछन् र फेरि अहिले पनि पढिरहेका छन्। त्यसै गरिकन तपाईँको चाहिँ मतलब के भने यो अन्य मुलुकमा पनि मतलब यसको चाहिँ नि प्रचार प्रसार भइरहेको छ। अब यो तपाईँको चाहिँ नि कर्नाटकमा तपाईँको यसको ट्रान्सलेसन भयो कन्नड भाषामा, हेर्नुहोस्। अब यो कर्नाटक युनिभर्सिटीले यसलाई चाहिँ मतलब प्रेसक्राइब गरिसक्यो है। अब तपाईँको हुँदा हुँदा अहिले चाहिँ तपाईँको यो अरबी भाषामा ट्रान्सलेसन भयो। अब अरबका चाहिँ खाडी मुलुकमा यो जान्छ र यो चाहिँ उसलाई पनि अहिले हाम्रो के अरे कतारको राजालाई नै उहाँको हात परिसक्यो। त यसरी विश्वव्यापी रूपमा एन्टी करप्टोलोजी, एन्टी करप्ट साइन्सलाई चाहिँ नि हामीले डेभलप गरिरहेका छौँ। चुप लाएर बसेको छैन। यो उमेरसम्म पनि धेरै काम गरिरहेका छौँ। यो त बिस्तारै बिस्तारै तपाईँहरूलाई थाहा हुन्छ यसको प्रतिफल होइन, अहिलेको अहिले त भन्न सकिन्न। तर नेपालमा चाहिँ तपाईँको चाहिँ नि भ्रष्टाचार फस्टाएको हुनाले पनि म चाहिँ नि यो युनिभर्सिटीतिर जान र यो चाहिँ नि मतलब के भने धेरै मेरो फलोवर्सहरू मतलब विद्यार्थीहरू तयार गर्न मलाई बाध्य हुनु पर्यो। यो त मलाई त फाइदा भयो। किन फाइदा भयो भने यदि यहाँ भ्रष्टाचार अलिअलि नियन्त्रण हुन्थ्यो म चुप लाएर बस्थेँ होला। नियन्त्रण भएन, अब यो चाहिँ मतलब के नेपाल जुधेर नबस, यो भ्रष्ट चाहिँ पार्टीका नेताहरूसँग जुधेर नबस, आफ्नो बाटो लाग बाबु भन्ने भगवान्बाट जब मलाई सन्देश आएपछि म चाहिँ एन्टी करप्टोलोजी लेखेर युनिभर्सिटी गएँ। त्यसै गरिकन तपाईँको चाहिँ अरू चाहिँ भाषामा पनि, अन्य भाषामा पनि आएँ। अहिले तपाईँको अगाडि 3टा भाषा त देखाएँ, त्यो यस्तो 6वटा भाषामा गएको छ र अहिले विश्वव्यापी रूपमा हामी गर्दैछौँ। हेरौँ कतिसम्म जान सकिन्छ होइन, त्यसको रिजल्ट त आइहाल्छ।
अहिले जस्तो गणतन्त्रका नि शीर्षस्थ नेताहरू राजतन्त्र हुँदैबाटै आइरहेका नेताहरू हुन् होइन। अब यो कतिपय विषयमा कुरा उठ्छ कि गणतन्त्र खराब कि यी नेताहरू खराब भनेर होइन, तपाईँलाई चाहिँ त्यो पुरानो नेताहरू अहिले किन खराब भए जस्तो लाग्छ?
अनि पुरानो नेता तपाईँको चाहिँ यिनीहरूको पैदाइसी नै तपाईँको के भने स्वार्थवश पैदा भएको। यिनीहरूले सबभन्दा पहिलो के भने यो कम्युनिजम भन्ने विश्वमा काम नलाग्ने इजमलाई समाते। हेर्नुहोस्, अहिले जति पनि तपाईँ देख्नुहुन्छ कम्युनिस्टकै मतलब के मान्छेहरू चाहिँ नि सलबलाएका छन्, कम्युनिस्टकै मान्छेले पैसा कमाएका छन्, कम्युनिस्टकै मान्छेले बढ्ता चाहिँ सत्तामा बसिरहेका छन् है। डेमोक्रेट त छन् काङ्ग्रेस, त्यो पनि कम्युनिस्टसँग मिलिरहेका डेमोक्रेट हो त्यो है। त्यो पनि पुरा प्रजातान्त्रिक चाहिँ समाजवाद ल्याउने बिपीको डेमोक्रेट होइन त्यो काङ्ग्रेस पनि, यो कम्युनिस्टसँग मिल्ने भएको हुनाले अहिले के छ भने तपाईँको सबै यो कम्युनिस्टहरूले समाजलाई चाहिँ सिद्ध्याउने र आफू व्यक्तिगत स्वार्थ लिने र देशबाट भोलि छोडेर हिँड्ने, यिनीहरू त्यो तर्खरमा छन्। त्यस कारणले यिनीहरूको कै गल्तीको कारण, यिनीहरूकै स्वार्थका कारण देश चाहिँ डुब्दैछ।
तपाईँ अहिले भ्रष्टाचारको विषयमा आवाज उठाइराख्नु भएको छ होइन, बाल मन्दिरको कुराहरू पनि सुनियो, थुप्रै भ्रष्टाचारको कुराहरू, अहिले हाल चाहिँ के कुरामा अलि बढी फोकस गरेर लागिराख्नु भएको छ?
होइन, त्यस्तो त फोकस गरेको छैन। अब हरेक ठाउँमा चाहिँ समस्याहरू छन्। बाल मन्दिरमा समस्या छ, ललिता निवासमा समस्या छ, भुटानी शरणार्थीको समस्या छ, बोइङको समस्या छ होइन, वाइट बडीको समस्या छ, त्यसपछि तपाईँको के अरे यो गोकर्ण रिसोर्टको समस्या छ। एउटा समस्या छ र कतिवटा बताउँ तपाईँलाई?
ललिता निवासको प्रकरण त समाधान सुल्झिसक्यो होइन र?
कहाँ छ र, कहाँ हुन्छ समाधान?
किन सुल्झेन?
त्यो सरकारमा त्यो आयो तर दण्ड जरिवाना त पाएको छैन नि। कसले कति कैद पाउने, कति कति त्यो पैसा तिर्ने, कोही कोही
कोही भ्रष्टाचारी उनके त्यहाँबाट तपाईँलाई के लाग्छ?
उम्किँदैन। अलिअलि त यिनीहरूले तिर्नै पर्छ, अलिअलि यिनीहरूलाई जेल सजाय पनि दिन्छ, दिनै पर्छ।
पूर्व प्रधानमन्त्रीहरूको कुरै आएन भन्ने आछ नि।
अब दुईवटा उप प्रधान, दुईवटा, एउटा उप प्रधानमन्त्री एउटा मन्त्री भनौँ न, तिनीहरूलाई पनि मतलब के अरे दायरामा ल्याउनुपर्छ, आएको छैनन्। माधव कुमार चाहिँ मतलब के अरे बाबुरामजी दुईवटा र त्यस गच्छेदारजी होइन, त्यो आउँछन् बिस्तारै आउँछन् होला। अब आएनन् भने सबैलाई थाहा भइहाल्यो। अब तिनीहरूको कसरी मुख देखाएर हिँड्ने? तपाईँले सोध्नुभयो, मैले बताएँ, अब तपाईँले लाखौँ मान्छेले हेर्छन्, सिद्धिहाल्यो नि, तिनीहरूको इज्जत के छ र?
अब जस्तो लाज शरम पचाइसकेका मान्छेहरूलाई जनताले थाहा पाइसके भन्दैमा उनीहरूलाई त केही फरक पर्दैन नि।
होइन, उनीहरूलाई फरक पर्छ किन पर्दैन? हेर्नु, तपाईँले जसलाई श्रद्धापूर्वक उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो आहा भन्नु र ए त्यो प्रधानमन्त्री भएको थियो फटा थियो भनेर भन्दाखेरि कति फरक छ? भोलिका मान्छेहरूले त भन्छन् अब गिरिजाप्रसाद कोइराला बडो महान नेता भन्थे। अब हुँदा मैले गिरिजाप्रसाद भन्ने नेता कालो अक्षरले लेखिएको व्यक्ति हुन्, कालो अक्षर लेख्नुपर्ने व्यक्ति हुन् र तिनी नै देशको चाहिँ चौपट बनाउने नेता हुन् भनेर म बोल्छु। अब म लेख्छु पनि, अनि मान्छे त्यही पढ्छन् इतिहासमा भोलि। अनि त्यो के मजा आयो?
अहिले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल कसरी बुझ्नुहुन्छ उहाँलाई?
अब उहाँ एउटा मनस्थिति बिग्रेको मान्छे हो होइन। अब उहाँ अहिले पनि के के भन्नुहुन्छ, अब बोलीको ठेगान छैन, कहिले जङ्गल जान्छु भन्नुहुन्छ, कहिले अहिले युटर्न गर्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। उहाँको अब कुनै त्यो लेखा गर्नै सकिन्न।
अब राजनेता भनेर ओलीलाई सम्बोधन गरिरहेको छन् होइन, तपाईँ मान्नुहुन्छ राजनेता?
अब उनको पैसा खाने दुई चारजना, 8-10 जना, 20-50 जना कार्यकर्ताले मान्छन् होला। म त ओलीलाई फटा नम्बर 1 टुक्का बनाउन जान्ने व्यक्तिको रूपमा लिन्छु।
बाबुराम भट्टराईले मलाई प्रधानमन्त्री 5 वर्ष दिने हो भने देशमा काया पलट गर्छु भन्नुहुन्छ।
काया पल्टेन, उहाँ आफै पल्टिनुहुन्छ। के पल्टिनु? उहाँ के जान्नु भएको छ र? उहाँले के सिकेर आउनु? उहाँले देखिहाल्नु, उहाँले प्रधानमन्त्री हुनु भएन 67-68 सालमा उहाँले चाहिँ एउटा ऐन निकाल्नु भएको थियो कि, त्यसलाई मैले मुद्दा गरेर जित्नु पऱ्यो। मैले पूर्व पदाधिकारी सुविधा ऐन भनेर उहाँले निकाल्नुभयो उहाँकै टाइममा। म उहाँको विरुद्धमा सर्वोच्चमा गएँ। कति खर्च हुँदो रहेछ त्यो पूर्व पदाधिकारी मतलब के भने ऐनमा भने 50 करोड खर्च हुँदो सालको। यो कन्टिन्यू भइरहेको अहिले 69 सालदेखि आज भनौँ न 11 वर्ष हो बन्द गरेँ मैले। कमसेकम 5 अर्ब त मैले बचाएँ त, बचाइनँ? त्यो त भोलि तपाईँहरू अनुसन्धान गर्ने मान्छेले खोज्ने कुरा हो, मैले खोज्ने होइन। अब उहाँ कति चाहिँ मतलब के अरे 5 वर्ष चलाउनु हुँदो रहेछ देखिहाल्नु भयो भने उहाँले बनाएको एउटा ऐन त मलाई खारिज गर्न अदालत जानु पऱ्यो। आज त्यो ऐन खारिज गरेर 5 अरब रुपियाँ बच्याएको छ आजसम्म भने उहाँले त देशै सक्नुहुन्थ्यो।
जस्तो नेपालका स्थानीय तहहरूमा भारतीय राजदूतावासबाट 20 करोडसम्मको परियोजना अहिले बढाइएको छ होइन, यो परियोजना अथवा भारतको उद्देश्य नेपालप्रति सद्भाव कस्तो देख्नुहुन्छ?
होइन, अब नेपालमा चाहिँ सबै ठगै ठग, बदमासै बदमास, तपाईँको चाहिँ मतलब के भने भ्रष्टै भ्रष्टको चाहिँ समूह भएको हुनाले उसले नेपाली जनतालाई डाइरेक्ट दिन चाहे, त्यही हो मैले बुझेँ। अब त्यही अर्थ मन्त्रालय थ्रु आयो भने त्यही 20 करोड आएको चाहिँ 10 करोड खल्तीमा जान्थ्यो, 10 करोडमा जनताको पुग्थ्यो। अब त्यो 10 करोड चाहिँ तपाईँको 20 करोडमा 2 करोड चाहिँ मतलब के भने इन्जिनियर फिन्जिनियर अताउताले खाए पनि 18 करोड त पुग्छ नि त्यहाँ जनता कहाँ। मेरो बुझाइ त्यो छ।
जस्तो भारत र चीन मध्ये नेपालको यो शत्रु यो मित्र भन्ने मत बाँडिएको छ होइन, तपाईँ यो दुईटा छिमेकी देशहरूलाई कसरी हेर्नुहुन्छ?
दुइटै मित्र हुन्, दुइटै मित्र हुन्। अब यसपालि यो लगानी सम्मेलन भयो, अब चिनलाई धेरै भित्री आयो भने नेपाल खाएर छोडिदिन्छ फेरि। कुरो त्यो छ।
के कुरामा सावधान हुनुपर्छ
सावधान हुनु पऱ्यो नि।
तपाईँको सल्लाह?
सावधान हुनु पऱ्यो। यहाँ अब सल्लाह कुरै भएन नि, यहाँ सावधान हुने ऊ नै छैन। त्यस कारणले चाहिँ कसैले गर्न सक्दैन यो।
हामी अन्तमा पनि छौँ होइन, अन्तमा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ठिकै छ, मतलब के हो भनेदेखि अलिकति तपाईँहरूले आफैले अध्ययन गर्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस् र तदनुसार चल्नुहोस्, हाहाभन्दा लाग्नुहोस्। तर देश चाहिँ तपाईँको चौपट भइसक्यो, सिद्धिसक्यो, देश सम्हाल्नपट्टि लाग्नुहोस्। बस, धन्यवाद।